अब यो परिवर्तनशील अनुपातको नियम भन्ने जुन छ त्यसको डायग्राम ड्र गर्न मात्रै सिकाउँछु, सजिलो आइडिया तपाईहरुलाई कसरी सम्झिने भन्ने कुरा है। त्यसका लागि यो चाहिँ मैले यहाँ यसो रफली भन्दै यो चाहिँ बढ्दो दरमा बढेको हो, यो चाहिँ घट्दो दरमा बढेको हो। अब हाम्रो कुल उत्पादन सुरुवातमा पहिलो चरणमै कुल उत्पादन केही नम्बर अफ लेबरसम्म बढ्दो दरमा बढ्छ, त्यस पछाडि घट्दो दरमा बढ्छ निरन्तर है। दोस्रो चरणसम्म यो चाहिँ घट्दो दरमा बढ्छ र दोस्रो चरणमा अधिकतम हुन्छ भने तेस्रो चरणमा चाहिँ यो ऋणात्मक हुन्छ अथवा के अरे सरी यो चाहिँ घट्न थाल्छ है, तेस्रो चरणमा घट्न थाल्छ, ऋणात्मक होइन कि घट्न थाल्छ है। अनि सीमान्त उत्पादन सुरुवातमा बढ्छ, म्याक्सिमम हुन्छ, घट्न थाल्छ, जेरो हुन्छ र नेगेटिभ हुन्छ है। ऋणात्मक यो हुने हो, अघि टोटल प्रोडक्सन ऋणात्मक भने त्यो चाहिँ होइन, ऋणात्मक एमपी हुने हो। एपी बढ्छ, म्याक्सिमम हुन्छ, फेरि घट्न थाल्छ है। यो एपी र टिपी ऋणात्मक हुँदैन, यिनीहरू घट्न थाल्छन्, एमपी ऋणात्मक हुन्छ। अब यहाँ अर्को चाहिँ के बुझ्ने, डाटा राख्नु पर्दैन, डेटा राख्ने होइन, तपाईँहरूले बुझ्ने हो। अब त्यो डेटा राख्ने भनेको प्लस टूतिर हो, अब डेटा यहाँ राख्ने होइन, यहाँ चाहिँ बुझ्ने है। यहाँ चाहिँ कसरी बुझ्ने भन्दा जुन बिन्दुसम्म अथवा जति नम्बर लेबरको जति सङ्ख्या, अब जति नम्बर अफ लेबरसम्म सीमान्त उत्पादन अधिकतम हुन्छ नि है, मानौँ जस्तो 2-3 सम्म सीमान्त उत्पादन यसरी बढेको छ भने त्यहाँसम्म चाहिँ यो टिपी यो रेटमा बढ्छ। हेर्नुहोस् त, जहाँसम्म सीमान्त उत्पादन बढेर अधिकतम भएको छ त्यो नम्बर अफ लेबरसम्म टिपी बढ्दो रेटमा बढ्छ। सीमान्त उत्पादन बढेको भएर पो टिपी बढ्दो रेटमा बढेको त, किन भन्दा यो टिपीको रेट के हुने भन्ने कुरा नै सीमान्त उत्पादन हो क्या। टिपीको रेट के हुन्छ भन्ने कुरा सीमान्त उत्पादन हो। त्यसैले सीमान्त उत्पादन बढिराखेको छ भने टिपी जहिले पनि बढ्दो दरमा बढ्छ। अब सीमान्त उत्पादन बढेर यसरी घट्ने हो नि त सिधै, यो त यहाँसम्म म्याक्सिमम भयो, यहाँसम्म चाहिँ तपाईँको टिपी यसरी यसरी यो रेटमा बढेको हुन्छ क्या। अब यहाँबाट चाहिँ एमपी घट्न थाल्यो भने अब यो चाहिँ यो रेटमा बढ्छ, यो रेटमा बढ्छ, यो रेटमा बढ्नु भनेको घट्दो रेटमा बढ्न थाल्यो। अब हो, जहाँनिरसम्म यो एमपी यसरी घट्दै घट्दै गएको छ त्यहाँनिरसम्म घट्दो रेटमा बढ्छ, जहाँनिर यो जेरो भयो त्यहाँनिर चाहिँ यो म्याक्सिमम हुन्छ, यो जेरो भएको ठाउँमा त्यो म्याक्सिमम हुन्छ। अब यो नेगेटिभ हुन्छ भन्दा तल त्यो नेगेटिभ हुँदा यो चाहिँ घट्न थाल्छ। त्यसैले यो टिपी र यो हाम्रो एमपी र टिपीको सबैभन्दा क्लोज रिलेसन त्यसरी हो है। अब यही कुरा आउने गरी हामीले यहाँ डायग्राम हेर्नु पर्यो, यति कुरा बुझिराख्नुहोस् पहिला ल। अब यतापट्टि हाम्रो लेबर छ, यतापट्टि हाम्रो टिपी, एमपी र एपी छ है। ल अब के गर्ने त भन्दा सुरुवातमा चाहिँ एउटा सर्टेन पोइन्टसम्म टिपीलाई बढ्दो दरमा, यहाँसम्म मैले बढ्दो दरमा बढाएँ, अब यहाँबाट चाहिँ घट्दो दरमा यस्तो गरेँ है, एउटा स्टेबल राख्ने यसरी यो लाइनदेखि यहाँसम्म स्टेबल राख्ने, यहाँबाट यो हाम्रो टिपी के भयो र यो टिपी अब कहाँसम्म भन्दा यहाँसम्म यो बढ्दो दरमा बढिराखेको छ। त्यसैले यहाँबाट मैले एउटा लाइन ड्र गरेँ एउटा, अनि यो म्याक्सिमम त यो पोइन्टमा हुने हो नि त, ए र बीमा जहिले पनि यो लास्टको म्याक्सिमम हुन्छ, यो दुइटै बराबर हो भने लास्टको म्याक्सिमम हुन्छ। यहाँ चाहिँ मैले एउटा पोइन्ट राखेँ है हो। अब यहाँ मैले किन डटेड लाइन तानेको भन्दा यो पोइन्टसम्म, यो जे भन्ने पोइन्टसम्म टिपी चाहिँ कुन रेटमा बढ्दैछ, बढ्दो दरमा बढिराखेको छ नि, त्यसैले यहाँसम्म मैले यहाँ लाइन तानेँ। अब यो एक युनिटसम्म सबै सेम हुन्छन्। अब यहाँसम्म एमपी चाहिँ कन्टिन्युसली बढाउनु पऱ्यो मैले यसरी, एमपी कन्टिन्युसली बढ्यो नि, हेर्नु त यो बढेर गइराखेको छ, यहाँ म्याक्सिमम भयो। अब यहाँबाट यो घट्न थाल्छ, घटेर यहाँ पुग्दा जेरो हुन्छ। यी एमपी जेरो हुँदाखेरि टिपी म्याक्सिमम भयो है। यी यहाँनिर एमपी बढ्दै गएको छ, यो पोइन्टमा म्याक्सिमम भयो जे पोइन्टमा, त्यसैले यो यहाँसम्म म्याक्सिमम भएको भएर यहाँसम्म टिपी बढ्दो दरमा बढेको। यहाँबाट एमपी घट्न थाल्यो, यो जेरो हुन्जेलसम्म टिपी घट्दो दरमा बढेको छ, यहाँ पुग्दा म्याक्सिमम भयो। अब यो नेगेटिभ हुँदाखेरि टिपी घट्न थाल्यो। अब यहाँसम्म एपी पनि सेम हुन्छ, अब एपी पनि बढेको हुन्छ यसरी, अब बढेर यहाँ चाहिँ एपी यहाँसम्म पुग्यो। अब यहाँबाट यसलाई नछुन्जेलसम्म एपी स्टेबल हुन्छ, किन यो स्टेबल भएको भएर यो दौरानमा यो ए र बीको भ्यालुमा जति पनि क्वान्टिटीले डिभाइड गर्नुभयो त्यहाँ यो पनि स्टेबल हुन्छ, त्यसैले यहाँबाट यहाँसम्म स्टेबल भयो। यो पोइन्टमा हेर्नुहोस् त एमपीसँग बराबर भयो, यो के पोइन्टमा एमपीसँग बराबर भयो। अब यहाँबाट एपी पनि यसरी घट्छ। ल हेर्नुहोस् यी, अब यो के पोइन्टमा चाहिँ हामीले अघि भनेको जुन टेबल मैले सिकाएँ तपाईँहरूलाई, यहाँनिर यी एपी म्याक्सिमम पनि हो यो पोइन्ट र यो पोइन्टमा है। यसलाई मैले टी पोइन्ट भन्दै टी पोइन्टमा म्याक्सिमम हो कि के पोइन्टमा म्याक्सिमम हो एपी भन्नुहोस् त। एपी जहिले पनि यो जहिले पनि यो दुईटामा यो रिसेन्ट पोइन्ट म्याक्सिमम हुन्छ, यहाँ पनि टी पोइन्ट नभएर के पोइन्ट म्याक्सिमम भयो। अब यो म्याक्सिमम हुने ठाउँमा यहाँसम्म चाहिँ पहिलो चरण, यो चाहिँ पहिलो चरण भयो। अब यो दोस्रो चरण, यो चाहिँ तेस्रो। ल अघि लेखेका विशेषता हेर्नुहोस् त। पहिलो चरणमा मैले के भनेको थिएँ, टिपी निश्चित श्रम इकाइसम्म बढ्दो दरमा बढ्छ, यहाँ जे पोइन्टसम्म, यो जस्तो यहाँ चाहिँ L1 युनिटसम्म बढ्दो दरमा बढ्यो है, L1 युनिटसम्म। त्यसपछि L2 युनिटमा चाहिँ टिपी यो हाम्रो एपी र एमपी बराबर भयो, यो चाहिँ L3 unit of labour रहेछ, L3मा चाहिँ टिपी म्याक्सिमम भयो, एमपी जेरो भयो है। त्यसैले अब यी पहिलो स्टेजमा चाहिँ के के भयो त भन्दा फर्स्ट स्टेजमा टिपी गएको सम्झिनुहोस्, कुल उत्पादन सुरुवातमा बढ्दो दरमा बढेको छ, त्यस पछाडि घट्दो दरमा बढेको छ, यहाँसम्म घट्दो दरमा बढ्यो, अनि एमपी निरन्तर रूपमा वृद्धि भई अधिकतम भयो र घट्न थालेको छ, एपी निरन्तर रूपमा बढेर अधिकतम भएको छ। यो तिनवटा कुरा चाहिँ हामीले टिपीको क्यारेक्टर, एमपीको क्यारेक्टर र एपीको क्यारेक्टर फर्स्ट स्टेजको यहाँसम्म लेखौँ। अब दोस्रो स्टेजमा निरन्तर रूपमा टिपी घट्दो दरमा बढ्छ र म्याक्सिमम हुन्छ, एमपी निरन्तर रूपमा घट्दै शून्यसम्म पुग्छ भने एपी निरन्तर रूपमा घट्छ, दोस्रो स्टेज भयो। र जहाँनिर चाहिँ यो फर्स्ट स्टेज सकिने भनेको एपी म्याक्सिमम भएको अथवा एपी र एमपी बराबर भएको, अनि दोस्रो सकिने भनेको एमपी शून्य भएको अथवा टिपी म्याक्सिमम भएको। त्यस पछाडि के हुँदो रहेछ, एमपी अझ पनि लेबर थप्न थाल्यो, यहाँबाट पनि लेबर अझ यतातिर थप्यो भने अब लेबर थप्दाखेरि यो मार्जिनल प्रोडक्सन सीमान्त उत्पादन नेगेटिभतिर गयो, थप लेबर हायर गर्यो भने त्यसले अब उत्पादन बढाएर होइन कि अब उत्पादन घटाइदिन्छ त्यसले चाहिँ है। त्यसैले मार्जिनल प्रोडक्सन अथवा सीमान्त उत्पादन ऋणात्मक भयो, त्यसले गर्दा यी कुल उत्पादन घट्न थाल्यो भने एपी झन् बढ्दो दरमा यहाँ चाहिँ हाई उच्च दरमा एपी घटिरहेको छ। सो यसरी डायग्राम ड्र गर्न सकिँदो रहेछ। यसलाई एकचोटि फेरि ड्र गर्दा हेर्नुहोस् त, मैले सर अझ फेरि बुझाउँछु एकछिन, तपाईँहरू बिचमा अड्किनु भएको होला। हेर्नुहोस् त, यो त्यति गाह्रो छैन, यो कनेक्सन बुझ्नु हो भने सजिलो हुन्छ यो है। ल मैले अलिकति सानो फेरि ड्र गरिदिइहालेँ यहाँनिर, यतापट्टि लेबर, यतापट्टि टिपी, एमपी, एपी। पहिला तपाईँले टिपीबाट स्टार्ट गर्ने, यहाँसम्म यसरी बढाउँदो दरमा लाने, यहाँबाट घट्दो दरमा लाने यसरी। ल यो चाहिँ टिपी भयो है। यो यहाँसम्म यहाँबाट एउटा लाइन तानिहाल्ने, जहाँबाट जहाँसम्म बढ्दो दरमा छ, अनि यहाँ म्याक्सिमम भएकोमा अर्को लाइन तान्ने यसरी। ल अनि अब यहाँसम्म तपाईँको एमपीलाई कन्टिन्युसली बढाउने, यो एमपी यहाँसम्म बढ्यो, अब यहाँबाट घटेर ठ्याक्कै यहाँबाट जाने गरी एमपी तान्ने। अब यहाँ जहाँसम्म एमपी बढेको छ त्यहाँसम्म एपी पनि बढ्छ यसरी है। अनि अब जहाँसम्म यो एपी यो डटेड लाइनमा गएपछि यहाँबाट स्ट्रेट लाइन तान्ने, यहाँनिर के भयो, एपी र एमपी बराबर भयो, एपी म्याक्सिमम भयो, यहाँबाट एपी घट्न थाल्छ नि त। यो चाहिँ फर्स्ट स्टेज भयो, यो चाहिँ फर्स्ट स्टेज, यो चाहिँ सेकेन्ड स्टेज, यो चाहिँ थर्ड स्टेज। ल यसरी ड्र गर्ने है, बुझ्नुभयो नि। यसरी यसको डायग्राम सजिलो आइडिया यो हो। यो भनेको हाम्रो परिवर्तनशील अनुपातको नियम अथवा उत्पादनको अल्पकालीन सिद्धान्त। तिनवटा चरण हुने रहेछन्। जहिले पनि उत्पादकले अब हेर्नुहोस् त, यो दोस्रो चरणमा उसले उत्पादन गर्छ। पहिलो चरणमै उत्पादन रोक्यो भने टिपी बढिराखेको छ स्टिल, एमपी पनि पोजिटिभ छ, त्यसैले फर्स्ट स्टेजमा उसले प्रोडक्सन बन्द गर्दैन। फर्स्ट स्टेजमा प्रोडक्सन बन्द गर्यो भने नाफा अधिकतम गर्ने अवसर गुमाउँछ, त्यसैले फर्स्ट स्टेजमा बन्द गर्दैन भनेपछि सेकेन्ड स्टेजतिर जान्छ। अब थर्ड स्टेजतिर प्रोडक्सन किन गर्दैन, यहाँ चाहिँ थप लेबर हायर गर्ने बित्तिकै उसको सीमान्त उत्पादन नेगेटिभतिर जाँदो रहेछ, त्यसैले थप लेबर हायर गर्नुभन्दा यता पुगे पछाडि लेबरको सङ्ख्या घटाएर लस उसले जोगाउने, त्यसैले यो चाहिँ यहाँबाट यतातिर आउँदो रहेछ। भनेपछि यता कतै यो र यो नम्बरको बिचमा है, यहाँनिर L1 र L2 को बिचमा कतै लेबर हायर गर्छ। अब यो चाहिँ कतातिर हायर गर्छ भन्ने कुरा चाहिँ लेबरको लागत कति छ र लेबरको उत्पादकत्व कति छ भन्नेमा भर पर्छ। अब लागत धेरै रहेछ भने यता L1 नजिक हायर गर्छ, किन यतातिर उसको सीमान्त उत्पादकत्व हाई छ। अनि लागत थोरै रहेछ भने यता L2 नजिक हायर गर्छ, किन यता सीमान्त उत्पादकत्व कम हुँदाखेरि पनि लागत कम रहेछ भने यता L2 को नजिक कतै हायर गर्छ भने यहाँ चाहिँ लागत अलिकति वेज रेट बढी रहेछ भने त्यसको बढी सीमान्त उत्पादकत्व, जस्तो जहिले पनि wage rate equals to marginal productivity of labour हुने गरी हायर गर्ने उसले वेज रेट र मार्जिनल प्रोडक्टिभिटी जहाँनिर बराबर छ त्यो बिन्दुसम्म उसले हायर गर्ने, नाफा अधिकतम गर्ने अवस्था यो हो। त्यसैले कतातिर त भन्दा मानौ यहाँनिरको मार्जिनल प्रोडक्टिभिटी 200 रहेछ अनि वेज रेट पनि 200 रहेछ भने यो पोइन्टतिर यतातिर हायर गर्छ, यति एल स्टार हायर गर्छ। अब वेज रेट चाहिँ 100 रुपियाँ रहेछ भने सीमान्त उत्पादकत्व त यता 100 होला, अनि यहाँनिर वेज रेट यो पोइन्टमा 100 बराबर 100 हुने गरी यो पोइन्टमा हायर गर्छ, यहाँनिर यो एल डबल स्टार यतातिर हायर गर्छ। त्यसैले वेज रेट सस्तो रहेछ L2तिर हायर गर्छ, वेज रेट महँगो रहेछ L1 को नजिक हायर गर्छ। सो यो चाहिँ बजारमा वेज रेट कति छ भन्नेमा भर पर्छ।
यसरी चाहिँ तपाईहरुले डायग्राम ड्र गर्ने, कहाँ चाहिँ लेबर हायर गर्छ भन्ने कुरा बुझ्नुपर्छ है त। ल यति बुझाएँ मैले यसमा है।